हेर्दा दुःख लाग्छ, आँसु आउँछ भित्र गएर हेर्दा, किनभने यो सबै हाम्रो सम्पत्ति हो।
तो देखिए ये सीधी तस्वीरें हम आपको दिखा रहे हैं संसद भवन के अंदर की, जहां सब कुछ जल के राख हो चुका है। आर्मी ने अपने कंट्रोल में इसे ले लिया और यहाँ पे केवल मीडिया पर्सन जो
संसद भवन बानेश्वरमा छौँ र यहाँ चाहिँ हिजो अस्तिदेखि सुरु भएको जेनजीको आन्दोलन आक्रोशित भिडले चाहिँ यो धेरै पुरानो संसद भवन चाहिँ संसद भवनको हालात यस्तो भएको छ। पुरै आगो बलिरहेको थियो हिजोदेखि र अहिले चाहिँ देशमा आर्मी चाहिँ परिचालन भएको छ। आर्मीले चाहिँ देश कब्जामा लिएको अवस्था छ र आज पनि कर्फ्यू जस्तै बाटोहरू सबै बन्द छ र आवश्यक कामभन्दा अरू बेला चाहिँ ननिस्किनु भन्ने आदेश छ। र यता यता देख्न सक्छौँ हामी मिडियाकर्मीहरू मात्रै हुनुहुन्छ यता।
मलाई एउटा के दिनु होइन,
हजुर, फोटो ओपनिङ गर्ने
म चाहिँ त्यो एनडिटिभीलाई पठाइदिनु पर्यो।
ए यो संसद भवनको बाहिरको दृश्य हो। यो गाडीहरू सबै जलेर यसरी चाहिँ ध्वस्त भएको छ र यतापट्टि चाहिँ संसद भवन पुरै जलेर यो भित्र पुरै खरानी भएको छ। दुःखको कुरा, संसद भवन, सिंहदरबार, राष्ट्रपति भवन जस्तै हजारौँ चाहिँ सरकारी कार्यालयहरू पनि जलेको छ। यो संसद भवन बनाउनलाई अब कति टाइम लाग्ला यो यसलाई निर्माण गर्नलाई। हिजो आवेशमा आएर त जलाउनु भयो होइन, तर यो बनाउनलाई जो सिंहदरबार जस्तो भवनहरू बनाउन, यो संसद भवन जस्तो बनाउनलाई कति वर्ष चाहिँ लाग्ने हो होइन। हेर्दा दुःख लाग्छ, आँसु आउँछ भित्र गएर हेर्दा, किनभने यो सबै हाम्रो सम्पत्ति हो। यो पहिला जो जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूको गल्तीले गर्दा, उहाँहरूको जो नेपाली जनतासँग नडराउने, के गर्छ र यो जनताले भने र चाहिँ उहाँहरूले जे जे गलत गर्नुभयो त्यसको चाहिँ नतिजा चाहिँ हो यो सबै कुरा। र अहिले हामी यो संसद भवनभित्र छौँ। भित्रपट्टि चाहिँ यसरी तोडफोड भएर पुरै आगो लागेर पनि यहाँ कुनै कुनै ठाउँमा चाहिँ अहिले पनि बलिरहेछ।
तो देखिए ये सीधी तस्वीरें हम आपको दिखा रहे हैं संसद भवन के अंदर की, जहां सब कुछ जल के राख हो चुका है। आर्मी ने अपने कंट्रोल में इसे ले लिया और यहाँ पे केवल मीडिया पर्सन जो है वो वैलिड I card दिखा के यहाँ पर उन्हें एंट्री दी गई है कुछ वक्त के लिए। ये पूरा देख सकते हैं आप, धुएं का जो गुबार है, जो धुएं की लपटें हैं, जो वो यहाँ पर पूरी तरह से नजर आ रही है। जो गमले थे वो टूट गए हैं, एसी में ब्लास्ट हुआ और हमने देखा कल कितना जोरदार ब्लास्ट हुआ।
अहिले पनि आगोको मुस्लोहरू धुवाहरू चाहिँ आइरहेछ।
आप भी जर्नलिस्ट हैं? अच्छा, नहीं, तो ये पूरा पार्लियामेंट जल गया आपका,
पूरा जल के नष्ट हो गया है, पूरा नेपाल जल ये पाप का अंत हुआ है, ये पाप का अंत हुआ है।
पूरा नेपाल जल गया आपका। तो नई सरकार चाहते हैं आप, पाप का अंत हुआ है, नई सरकार चाहते हैं आप।
नई सरकार चाहते हैं, बालेन को सरकार मिलाइए, यही हम चाहते हैं।
जो मेयर है आपके।
हाँ, यहाँ काठमाडौँ महानगरपालिका जो मेयर है।
यहाँ सबै जलेर चाहिँ यस्तो भएको छ।
तो देखिए बिल्कुल ये पूरी तस्वीरें हम आपको दिखा रहे हैं किस तरह से ये पूरा पार्लियामेंट का।
यो एसीहरू पनि जलेको छ। संसद भवनको यो बिजोग छ यो, अन्त यो सबै जलेर यस्तो भएको छ, विरक्त लाग्दो भएको छ। र यहाँभित्र उतापट्टिबाट पुरै यसरी जलेर चाहिँ राख भएको छ। हट्टेरिका, यो केही छैन, सबै जलेर।
अब बन्ने नागरिक सरकारको नेतृत्व चाहिँ अब यो जेनजी पुस्ताको एउटा परिपक्व लिडरले भनौँ न, अहिले उहाँहरूले चाहेको स्वतन्त्र नागरिकले चाहिँ अब यो पुस्ताले चाहिँ यो देशको नेतृत्व लिनुपर्छ। अब चाहिँ हामी हत्या, हिंसा, लुटपाट, यो बिचमा घुसपैठ पनि भयो, तपाईँले सुन्नुभयो हिजो वाणिज्य ब्याङ्क लुटपाट हुँदाखेरि नेपाली सेनाले चाहिँ त्यसलाई कब्जामा लिनुपर्ने एउटा स्थिति बन्यो होइन। कतिपय रूपमा चाहिँ त्यस्तो खालको सोच बोकेका व्यक्तिहरूले पनि घुसपैठ गर्न सक्छन्। अब जेनजी पुस्ताले चाहिँ अब तपाईँहरूको पालो, तपाईँहरूले आजको दिनमा चाहिँ एकदमै राम्रो तरिकाले, एकदमै सकारात्मक वेमा, सकारात्मक दिशामा, तपाईँ त आर्टिफिसियल इन्टेलिजेन्सको युगको के जेनजी हो, तपाईँहरूले चाहिँ प्रविधि बुझ्नु भएको छ, तपाईँहरूले चाहिँ विश्व बुझ्नु भएको छ, तपाईँहरूले ब्रह्माण्ड बुझ्नु भएको छ। तपाईँहरूको सोच चाहिँ अब देश निर्माणमा, विकास निर्माणमा अगाडि बढ्नुपर्छ, तपाईँहरू संयमित बन्नुपर्छ। अब बन्ने नागरिक सरकारमा पनि तपाईँहरूको उपस्थिति हुनुपर्छ, तपाईँहरूले सुझाव दिनुपर्छ। त्यो कारणले गर्दाखेरि जेनजी पुस्ता भविष्यको कर्णधार, जसले चाहिँ यो देश बनाउने एउटा नेतृत्वदायी भूमिकामा भोलि त्यो जेनजी पुस्ता पुग्न सक्छ। किनभने।